मैले भजन सङ्ग्रह 1:1-6 सम्म जुन चाहिँ साधारण है, हामीले सबैलाई कण्ठस्थ भएको वचन हो र है म यसको डरलाग्दो यसको मिनिङहरूलाई खोल्न पनि गइरहेको छुइनँ, तर साधारण तौरले है म यसको यो वचनलाई म व्याख्या गर्ने र है बाइबलको आधारमा रहेर आधारित रहेर यस वचनलाई प्रकाश गर्ने म प्रयास गर्नेछु। तपाईँहरू अल्छी नमानी है आधी घन्टा 40 मिनट जति धैर्य गरेर सुनिदिन म बिन्ती गर्दछु। र यो भजन सङ्ग्रहको पुस्तकबाट बोल्न गइरहेछु र यसको अलिकति हामीले भूमिका हेर्न पर्छ है। कुनै पनि हामीले विषयमा बोल्दाखेरि है कुन चाहिँ त्यो वचनको अलिकति भूमिका हेर्न चाहिँ एकदमै जरुरी हुँदो रहेछ भन्ने कुरो है मैले बुझ्न सकेको छु। यो भजन सङ्ग्रहको पुस्तकलाई चाहिँ तपाईँहरूलाई सोध्नु पऱ्यो कसले लेखेको है, थाहा छ? सिका भाइ बहिनीहरूलाई थाहा छ? यसको सही उत्तर चाहिँ हुन्छ है मुख्य लेखक दाउद भइगयो है। 1 देखि 41 सम्म दाउदले लेखेको हो भने 42 देखि 72, 42 देखि 72 सम्म दाउद र कोरह वंशीका कोरह सन्तानकाले लेखेका हुन्। अनि 73 देखि 89, 83 देखि 89 सम्म आसाफले लेखेका हुन् र 90 देखि 106 लेख्ने कतिवटा यो अज्ञात राइटरहरू पनि छ। अनि 107 देखि 150 सम्म लेख्ने दाउद र अरू अज्ञात राइटरहरू जसले विभिन्न छन्दमा लेखेको थियो, कसैले कविता, कसैले गीतको भाकामा है, कसैले प्रशंसा गर्ने भाकाहरूमा लेखेका यस धेरैजनाको यहाँनिर भूमिका रहेछ। भजन सङ्ग्रह भन्नुको मतलब है प्रशंसाका गीतहरूलाई सङ्ग्रह गरिएको वचन हो नि त। 1 देखि 150 सम्म एकदमै लामो हामीले पाउन सक्छौँ। र अनि विशेष यसको मुख्य चाहिँ है यहाँनिर चाहिँ भजन सङ्ग्रह चाहिँ दाउदले लेखेका, अनि मोसाका पनि 90मा हेऱ्यो भने मोसाका पनि भजन त्यहाँनिर पाउँदछौँ। र विशेष गरी भजन सङ्ग्रह चाहिँ हिब्रू भाषा, तपाईँहरूलाई अलिकति जेनरल नलेज पनि है, तेहेलिममा पहिला चाहिँ प्रयोग गरिएको हो र यसको अर्थ हुन्छ तेहेलिम, हिब्रू भाषा तेहेलिमबाट आएको, जसको अर्थ हुन्छ प्रशंसाहरू है। अनि त्यही चाहिँ फेरि ग्रिक भाषामा अनुवाद गरियो जसलाई सेप्टा आजिन्ट भन्छ, जो चाहिँ ग्रिकहरूले चलाउने बाइबल है, पुरानो नियममा ग्रिकहरूले चलाउने बाइबल सेप्टा आजिन्टमा यसलाई सालमोई भनेर भनेको छ। अनि जसको अर्थ हुन्छ तार वाद्यसँग बजाइने अथवा गाइने गीतहरू, तार सितारहरूसँग बजाएर गाइने गीतहरू। अनि त्यही सेप्टाजिनको भर्सनलाई चाहिँ नेपाली अनि अङ्ग्रेजी भाषामा अनुवाद गरेछ। अङ्ग्रेजी भाषामा साम भन्यो भने नेपाली भाषामा यसलाई भजन सङ्ग्रह भनेर अनुवाद भएको हामी पाउँदछौँ। र अनि विशेष गरी अब हामी वचनको मुख्य भागतिर जाउँ। यहाँनिर भजन सङ्ग्रह 1लाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ भजन सङ्ग्रह पुस्तककै एउटा ढोका भन्दा पनि हुन्छ। यसलाई भजन सङ्ग्रहकोलाई परिचित गराउने, परिचय गराउने काम चाहिँ भजन सङ्ग्रह 1ले गर्दछ। र यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ नि दुई प्रकारको मानिसहरू भजन सङ्ग्रह 1 देखि 3 सम्म धन्य मानिस अथवा यहाँनिर के भनेको छ धर्मी मानिस भनेर हामी देख्न सक्छौँ। अनि 4 देखि 6 सम्म चाहिँ दुष्ट मानिसको वर्णन गरेको छ है। यहाँ अलिकति हामी दुई प्रकारको मानिसको चरित्र चित्रण हामी गर्नेछौँ। हामीले जब क्लास 9-10 को सिलेबसमा मुना मदन भन्ने खण्डकाव्य हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको, त्यो पढाइने गर्थ्यो है। र है मुना मदन जब पनि पढाइन्थ्यो है, हामी 2006-7मा थियो होला सायद, म 9-10मा है, मजा लाग्यो क्या जब त्यो उसको सब्जेक्ट स्टार्ट भयो र है मुना मदन पढाउनु सुरु भयो। तर यति साह्रो अब मजा लाग्यो है। त्यो एउटा प्रेम कथा, एउटा के भन्नु, आफ्नो गरिबीमा भए पनि आफ्नो जिम्मेवारीदेखि मदनले आफ्नो कार्यलाई पुरा, कर्तव्यलाई पुरा गरेको कुराहरू, प्रेम, साँचो प्रेम त्यागका कुराहरू थियो। अनि त्यसले एकदमै छुयो है। र मैले क्लासमा एउटा सब्जेक्ट पढाएँ अनि घरमा बेलुका आएर त्यो सबै मैले पढेँ है। त्यति साह्रो दामी थियो है। र हामीले स्कुलमा पढ्दाखेरि त्यति बेला हामीलाई जस्तो अब माध्यमिकमा क्वेसन आएको थियो, मदनको चरित्र चित्रण गर है, अनि उसको साथीहरूको चरित्र चित्रण गर, साथीहरू जसले चाहिँ मदनलाई चाहिँ बिमार हुँदा, लासामा बिमार हुँदा उसलाई बिमारी अवस्थामा छोडेर गएको थियो। त्यहाँ दुईवटा क्यारेक्टरको हामीलाई चरित्र चित्रण गर्नु भनेको थियो, मदनको चरित्र चित्रण अनि उसको साथीहरूको जसलाई उसलाई दुःखको समयमा छोडेर गएको। त्यो कुरो मलाई अझै पनि थाहा छ। अनि त्यस्तै चरित्र चित्रण चाहिँ आज हामीले यहाँनिर चाहिँ भजनसंग्रह 1:1-6 हेर्दा दुई प्रकारको व्यक्तिहरूको चरित्र चित्रण हामी अलिकति हेर्नेछौँ। र यहाँनिर हामी हेर्दाखेरि चाहिँ पहिलो पदमा अघि हामीले पढ्यौँ, धन्य हो त्यो मानिस जसले दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेको सङ्गतमा बस्दैन। आज म ठुलो ठुलो कुरोहरू म तपाईँहरूमा गर्न पनि सक्दिनँ पनि, म सिम्पल तरिकाले तपाईँले कतिजनाले आज यी वचनहरू पढ्दा तपाईँहरूले आशिष पाइसक्नु भएको छ भने म अनुभव गर्दछु। र यहाँनिर के भनेको छ भन्दा चाहिँ परमेश्वरीय व्यक्ति है, जसलाई धार्मिकता, प्रेम, परमेश्वरको वचनप्रति आज्ञाकारिता र संसारसितको सङ्गतिबाट अलग जस्ता विशेषताहरू चिनाउँछ। यहाँनिर चाहिँ धन्य हो त्यो व्यक्ति, यहाँनिर शब्दको प्रयोग सुन्नु हेर्नुहोस् है, धन्य हो, यहाँनिर सिङ्गुलर छ, एक वचन छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। धर्मीजन र दुष्ट बीच भएको भिन्नतालाई जोड दिन्छ यहाँनिर, जो चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन। आजको दिनमा हामीहरूको सल्लाहकार को छ है? आजको दिनमा हामी प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँ अनि म चाहिँ धर्मी जन हौ। हामीलाई किन विश्वासी भनिन्छ भन्दा हामी प्रभु येशू ख्रीष्टको वचन, उहाँको नाउँमा हामी उद्धार पाएको कारणले गर्दा हामी तपाईँ अनि म चाहिँ धर्मी जन हौ। र हामी चाहिँ कोहरूको सल्लाहमा हिँड्न पर्छ? जो दुष्टहरूको सल्लाहमा हिँड्दैन त्यो व्यक्तिहरू तपाईँ अनि म हौ। हाम्रो सल्लाहकार को छ आजको दिनमा? हामी कोसँग इन्फ्लुएन्स भइरहेका छौँ? हामीले कोबाट प्रेरित भइरहेका छौँ? हामीले सोच्न पर्ने कुरो छ। यहाँ धर्मीजनको विशेषताहरूलाई हेर्दा तिनीहरूका नगर्ने कार्यहरू, तिनीहरूका नजाने ठाउँहरू र तिनीहरूका सङ्गतबाट साँचो विश्वासीको पहिचान गर्न सकिन्छ भन्ने कुरा। हाम्रो मार्गहरू कस्तो छ, हामी हिँड्ने, हामी कस्तोको सङ्गतमा बसिरहेका छौँ। यहाँनिर एक पदमा हेर्दा तिनवटा मुख्य मुख्य शब्दहरू, दुष्टहरूको सल्लाहमा, अनि पापीहरूको मार्गमा, अनि गिल्ला गर्नेहरूको सङ्गतमा भन्ने यो तिनवटा शब्द पाउँदछ। आज हामीले हाम्रो जवान भाइ बहिनीहरूको सल्लाहकार को छ, कसको सल्लाहमा हिँड्दैछौँ? बाबुआमाको सल्लाहमा हिँड्दैछौँ कि अरू अरू है हामीले सोसियल मिडियाबाट इन्फ्लुएन्स भएर उनीहरूको सल्लाहमा, युट्युबरहरूको सरसल्लाहमा हिँडिरहेका छौँ कि है मोटिभेसनल टिचरहरूको सल्लाहमा? तर बाइबलले भन्दछ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। दुष्टहरू भन्दा यहाँनिर संसारलाई प्रतीक गराउँदछ, संसारको कुराहरूको सल्लाहमा हिँड्दैन। तर हामीलाई हरेक कुरो वचनमा दिएको छ, जो परमेश्वरको वचन र व्यवस्थामा नै ऊ ध्यान दिएका हुँदछ। अनि अर्को कुरो, पापीहरूको मार्गमा खडा हुँदैन। यो गम्भीर विषय छ आजको दिनमा तपाईँ अनि मेरो लागि। पापीहरूभन्दा संसार जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन उनीहरूको साथमा खडा हुँदैन भनेर भनेको छ धर्मीजन विश्वासीहरू चाहिँ। हामी कहीँ न कतै है आज गाउँ समाज परिवेश, हाम्रो परिवेशमा बस्दाखेरि हामी जानी नजानी कतिचोटि जानी जानी पनि हामी संसारको मार्गमा खडा हुन पर्दछ, बाध्य बनाउँदछ यो कुराहरूले है। यो कुरा तपाईँहरूको लागि पनि छ, मेरो लागि पनि छ, संसारको मार्गमा खडा हुन। तर यहाँ वचनले के सिकाउँदछ भन्दा चाहिँ धर्मीजनहरू त संसारको मार्गमा खडा हुँदैन भन्दछ। हामीले प्रभुको वचनलाई र संसारका कुरालाई छुट्याउन सक्नुपर्छ। हाम्रो पहिचान चाहिँ हामीले जोगाउनु पर्ने कुरा छ है। मैले यो कुराहरू भन्दा तपाईँले बुझिसक्नुभयो। अनि अर्को कुरा, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आजको दिनमा मान्छेहरूले साह्रो बेसी है एकअर्काको खिसी गर्ने है, पहिला पहिला हुन्थ्यो है। मैले गाउँका म 15-16 सालका हुँदा मैले साह्रो मसिनो केटाकेटीहरूलाई झगडा पराउँथेँ क्या। आज यस्तो कुरोहरू, यो बगम फुसे कुराहरूदेखि हामी अलग रहनुपर्छ। आज केटाहरूको ग्रुपमा कसै है दिदीबहिनीहरूको ग्रुपमा त्यस्तो हुन्छ नि, एउटालाई घोचेको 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 रिसले चुरमुरेर त्यहाँनिर अशान्ति महलसम्म भइपठाउँदछ। आज यस्तो महलहरू चाहिँ एउटा धर्मीजनले, धर्मी व्यक्तिले कहिले पनि गर्दैन, किनकि प्रभुले त हरेकलाई आदर गर्नुपर्ने कुरा, इज्जत गर्नुपर्ने कुरा सिकाउँदछ। र हामीले यहाँनिर धर्मी अनि दुष्टका बीचमा केही यो भिन्नताहरूलाई हामीले देखिरहेका छौँ। जबसम्म यस्ता हानिकारक र विनाशकारी कुराहरूबाट परमेश्वरमा नफर्केसम्म कुनै पनि व्यक्ति परमेश्वरको आशिषको अनुभव गर्न सक्दैन, बाइबलले भन्दछ। र यहाँनिर हामी अगाडि हेर्दै जाँदा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त अर्को ट्रान्सलेसनमा मननै छ शब्द, अथवा ध्यान दिन्छ। परमेश्वरको वचनमा खुसी रहन्छ। तपाईँ अनि म यी दिनहरूमा परमेश्वरको वचनमा खुसी रहन सकिरहेका छौँ कि है? परमेश्वरको वचनले तपाईँको गल्तीलाई देखाउँछ, तपाईँको पापलाई देखाउँछ, संसारको स्थित एकै जुवामा नदाजी भनेर भन्छ, तिम्रो झुटलाई देखाउँछ। र तपाईँ अनि म यस्तो वचनसँग हामी खुसी भएका छौँ कि? किनकि यहाँ त भन्दैछ दुई पदमा परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ। प्रश्न चाहिँ तपाईँ अनि मलाई ठुलो प्रश्न चिन्ह छ, हाम्रो पापलाई देखाउने व्यवस्थासँग हामी खुसी छौँ कि अलिकति पन्छाएर हामीले आफूलाई कम्फोर्ट जोनमा राखिरहेका छौँ कि? र अर्को कुरो, व्यवस्थामा नै मनन गर्छ, ध्यान दिन्छ। बाइबल पढेर फाइदा छैन, तपाईँहरू अचम्म मान्नुभयो होला, सरर पढेर तपाईँलाई फाइदा छैन। जबसम्म तपाईँले बाइबललाई मनन गर्नु हुँदैन तपाईँलाई फाइदा छैन, केही बुझ्नु हुँदैन। तपाईँले बाइबललाई पढ्नुपर्छ, मनन गर्नुपर्छ। अन्त तपाईँले बाइबलका गहिरो कुराहरूलाई, प्रभुको आशिषहरूलाई, पवित्र आत्माको उपस्थितिलाई तपाईँको जीवनमा महसुस गर्नुहुन्छ। बाइबललाई पढेर सिद्धाउने प्रकारले म यति महिनामा यति सिद्धाउँछु भनेर पढेर तपाईँलाई फाइदा छैन। तपाईँ एक पद पढ्नुहोस्, जस्तो यो भजनसंग्रह 1:1-6 पढ्नुहोस् अनि मनन गर्नुहोस्, तपाईँले धेरै आशिष यो भित्रबाट पाउनुहुन्छ। र आजको दिनमा मण्डलीहरूले वचनलाई, परमेश्वरको व्यवस्थालाई कतिको मनन गरिरहेको छ, कतिको ध्यान दिइरहेको छ। दुःख लाग्दो कुरो मैले केही दिन अगाडि मात्रै सुनेको, म चर्चको नाउँहरू तपाईँलाई बताउन चाहन्न। र अहिलेको मण्डलीहरूमा यस्तो भइरहेछ, चर्चको कमिटीले, चर्चको कक्सेसनले वचनको सेवाकाईलाई चाहिँ एकदमै 20 देखि 25 मिनटभित्र सिद्धाउनुपर्छ। यदि उसले 30 मिनटभन्दा बेसी बोल्यो भने अर्को पालिदेखि उसलाई वचनै दिएको छैन। आज कक्सेसनले त्यस्तो रुल्सहरू पारित गरिसकेको छ। आज हप्ताभरि हामी आफ्नो आफ्नो क्षेत्रमा हुन्छौँ, तर आइतबार जब हामी मण्डलीमा आउँछौँ, हाम्रो त्यसै पनि हाम्रो वचनहरू वचन केन्द्रित, बाइबलको व्यवस्था केन्द्रित हाम्रो मण्डलीहरू हो। हरेक मण्डली त्यस्तै हुनुपर्छ।
तर वचनलाई आज त्यस्तो खुम्चाइदिँदा, वचन बाँड्नेलाई त्यस्तो खुम्चाइदिँदा 20-25 मिनटमा के बोलोस्? एउटा राम्रो वक्ताले 20-25 मिनटमा आफ्नो इन्ट्रोडक्सनलाई नै सिद्धाएको हुँदैन। परमेश्वरको वचन हामी एक दिन पनि दिन सकिरहेका छैनौँ। कहिले वचन सक्छ र यो काम छोपौँ त्यो काम छोपौँ भन्ने दौमा छ। आज हाम्रो सङ्गतिहरूमा चर्चपछि हाम्रो दिनभरि नै सेवा सङ्गति हुन्छ, तर दुःख लाग्दो कुरो हामी सबैलाई थाहा छ, हाम्रो बाबुहरूको सङ्गतिमा थोरै हुन्छ, आमाहरूको सङ्गतिमा पनि थोरै हुन्छ, सीको सङ्गतिमा पनि त्यस्तै, हामी सबैलाई थाहा छ यो कुरोहरू। अहिले वचनलाई त वास्तै गरेको छैन, प्रभुको व्यवस्थालाई त व्यवस्था गरिरहेको छ, प्रभुको वचनलाई त व्यवस्था गरिरहेका कुराहरू देख्दछौँ। कति दुःख लाग्दो, मैले भने जुन चाहिँ कुरो यो एकदम 100% साँचो, उनीहरूकै कक्सेसनको मलाई मेम्बरले भनेको कुरो मैले भने मेरो पाराले यो त एकदमै गलत हो, कसरी यो कुरो चाहिँ पारित हुनसक्छ? प्रभुको वचन चाहिँ 20 देखि 25 मिनट सन्डे सर्भिसको, त्यो पनि अरूको होइन, तपाईँ अरू सेवाकाई भने बेग्लै कुरो हो, तर एउटा सन्डे सर्भिसको वचन चाहिँ तपाईँले त्यति छोटो अवधिमा यदि उसले लामो बोल्छ भने, 30 मिनटभन्दा बेसी बोल्छ भने उसलाई अर्को पालि वचनै नपाउने स्थिति भएर गइरहेछ। यो चाहिँ राम्रो सङ्केत होइन हाम्रो मण्डलीहरूको लागि। छिमेकी मण्डलीहरूमा यो कुरोहरू भइरहेको छ। आज वचन, प्रभुको वचन चाहिँ हामीले मनन गर्नुपर्छ, यो प्रभुको वचनमा हामी रहनुपर्छ भन्ने कुरोमा हामी विशेष जोड दिने हामी मण्डलीहरू हुनुपर्छ। र हामीले विशेष गरी म यही बिन्ती गर्छु हाम्रो सबै झुन्डहरूलाई है, विशेष गरी म बाबुहरूको सेक्रेटरी भएको छु है, मलाई थाहा पनि थिएन यति छिटो मलाई बाबुहरूको सेक्रेटरीको जिम्मेवारी पाउँछु भनेर है। सायद आफूलाई जवान लागेको होला, तर उमेरले छोडिसकेको अनुभव भइरहेछ है। केही छैन है, मैले बाबुहरूको झुन्डलाई मैले जब सम्हाल्ने मौका पाइरहेको छु है, मभन्दा अग्रज व्यक्तिहरूसँग मिलेर मैले काम गरिरहेको छु। मैले आज धेरैलाई समेट्ने प्रयास गरिरहेको छु, तर मैले राम्रो रेस्पोन्स चाहिँ पाइरहेको छुइनँ है। अब डिसेम्बर है, यहाँ कतिजना बाबुहरू हुनुहुन्छ, म अहिले नै भनिरहेको छु, डिसेम्बर 16, 17 अनि 18 हाम्रो डुवर्समा बाबुहरूको सेवाकाई भइरहेको छ है। म जतिलाई भने सबैले नभ्याउने नै भइरहेको छ। म बिन्ती गर्छु है, तपाईँहरूले समय निकाल्नुहोस्, यसले है तपाईँको व्यक्तिगत जीवनलाई पनि, व्यक्तिगत आत्मिक जीवनलाई पनि फाइदा पुग्छ र मलाई पनि हौसला मिल्छ। र आजको दिनहरूमा प्रभुको व्यवस्थालाई मनन गर्ने कुरो एउटा धर्मी व्यक्तिको, एउटा धन्यको व्यक्तिको, प्रभुले भनेको धन्य व्यक्तिको चिन्हारी हो। हामीले प्रभुको व्यवस्थालाई, प्रभुको वचनलाई कतिको ध्यान दिइरहेका छौँ। संसारको कुरोमै हामी व्यस्त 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 भइरहेका छौँ। आज दुःख लाग्दो कुरो हाम्रो मण्डलीमा है, आज यो कुरो म बारम्बार भनिरहन्छु है, हाम्रो मण्डलीमा यति हुनु होइन, हाम्रो मण्डलीका सदस्यहरू धेरै छ जुन चाहिँ हामीले यो खाली खाली सिटहरू देखिरहेको छौँ, यो सबै भर्नुपर्ने वास्तवमा। तर आज दुःखसँग भन्नुपर्दा उनीहरूलाई प्रभुको वचनलाई यी दिनहरू व्यवस्था गरिरहेको अनुभव अनुभूति भइरहेको छ। एउटा धर्मी मान्छे चाहिँ आज एउटा धन्यको मान्छेले चाहिँ प्रभुको व्यवस्थालाई दिनरात मनन गर्छ भन्ने कुरो, प्रभुको सङ्गतिलाई ध्यान दिन्छ भन्ने कुरो, आज ऊ चाहिँ प्रभुको मार्गमा खडा हुन्छ भन्ने कुरो, न त संसारको मार्गमा खडा हुँदछ। संसारको टेन्सनले त, संसारको तपाईँको जिम्मेवारीले त कहिले पनि छोड्दैन, तपाईँलाई मृत्युको मुखसम्मै छोड्दैन। म एल्डर ब्रदरसँग अघि बात मार्दा यही कुरो भनिरहेको थिएँ, हामीले संसारमा हुँदा धन सम्पत्ति कमाउला, राम्रो राम्रो काम गरौँला, राम्रो राम्रो ठाउँमा घुमाउला, खुवाउला, तर जब हाम्रो मृत्यु हुन्छ तब प्रभुको अगाडि चाहिँ हामीले भन्नुपर्ने इम्पोर्टेन्ट कुरो चाहिँ सबभन्दा गर्वसाथ गरेको कुरा चाहिँ यही मात्र हुन्छ कि हामीले प्रभुको सेवाकाई गऱ्यौँ, प्रभुको सुसमाचारलाई प्रचार गऱ्यौँ, प्रभुको सेवा सङ्गतिलाई हामीले ध्यान दिएर हामी हिँड्यौँ, प्रभुको वचनलाई मनन गऱ्यौँ, यो मात्र भ्यालु हुन्छ पछिको दिनमा भन्ने कुरो यो मैले अनुभव गरेको अनि मैले एल्डर बाबुहरूसँग सेयर गरिरहेको थिएँ यो कुरो। संसारको कुरो त त्यस्तै हो। जब पनि आज हामीले प्रभुको व्यवस्थालाई हामीले ध्यान गरेनौँ भने, हाम्रो हृदयमा चाहिँ प्रभुको वचनहरूलाई गाडेनौँ भने चाहिँ संसारको कुरोहरू गाडिनेछ। याद गर्नुहोस् है, म इम्पोर्टेन्ट कुरो भन्दैछु। जब तपाईँको हृदयमा परमेश्वरको वचनहरू छैन भने चाहिँ संसारको कुरोले तपाईँको हृदय भरिनेछ। तपाईँको हृदयमा प्रभुको वचन छ भने यो वचनले मेरो लागि के भन्न खोजेको, यो वचनबाट मैले के आशिष पाउँदैछु, यो वचन आधारित म कसरी जिउन सक्छु भन्ने कुरा जब तपाईँको हृदयमा हुन्छ नि, तपाईँको हरेक मानसिक रोग बिमारहरू टाढा भएर जान्छ। किनकि तपाईँको हृदयमा, तपाईँको मस्तिष्कमा त प्रभुको वचन छ, जुन चाहिँ आज तपाईँलाई हरेक कुरो, शान्तिका कुराहरू, आनन्दका कुराहरू, मृत्युपछिका आनन्दका कुराहरू तपाईँसँग छ। जब तपाईँको हृदयमा, तपाईँको मस्तिष्कमा प्रभुको वचन छैन भने संसारको विभिन्न थोकले तपाईँलाई पक्रिन थाल्छ है। अस्ति दार्जिलिङ गभर्मेन्ट हस्पिटलमा मैले त्यहाँ हेरिरहेको थिएँ, दबाई, सरकारी दबाई दिँदैछ, भिड लाइन थियो। के को भन्दा सबै डिप्रेसनको दबाई थाप्नेहरूको लाइन क्या। विभिन्न बिमार होइन, प्रायः जस्तो चाहिँ है एन्जाइटी एट्याकहरू हुने, डिप्रेसनको शिकार भएकाहरू। आज यो कसरी हो? हामीले याद गरौँ प्रिय हो, हाम्रो हृदयमा चाहिँ कस्तो कुराहरूले भरिरहेका छ यी दिनहरूमा। तपाईँको हृदयमा प्रभुको वचनलाई गाड्नुपर्छ, प्रभुको व्यवस्थालाई गाड्नुपर्छ, नत्र संसार यति चलाक छ, विभिन्न कुरोले तपाईँको हृदयलाई भरिदिन्छ। फिक्री, आउने दिनको कुरो लिएर सोचाइ, हामीले यी सबै कुरो गर्नुपर्छ। तर एउटा धर्मी जनले गर्ने तरिका सबै प्रभुले बताइदिनु भएको छ। हामीले यो कुरोलाई याद गर्नुपर्छ। प्रभुको वचनमा हामी ध्यान दिनुपर्छ, हाम्रो हृदयमा प्रभुको वचनहरू गाड्नुपर्छ भन्ने कुरा। अनि अगाडि बढ्दै जाँदा धर्मी चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ खोलाको किनारमा अथवा खोलाको छेउमा रोपेको बोट जस्तै हुन्छ, हेल्दी, जसले समयमा आफ्नो ऋतुमा, जुनसुकै होइन, जो बेमौसम बारिस होइन, तर ठिक मौसममा पानी पर्छ, ठिक मौसममा त्यसले फलहरू दिन्छ, ठिक मौसममा त्यसको पात झर्छ, ठिक मौसममा त्यो पलाउँछ, हरियो भएर रहन्छ। यो चाहिँ को हो भन्दा चाहिँ त्यो धर्मी मानिस तपाईँ अनि म हुनुपर्छ। यो तपाईँ अनि म हौँ। यस भवनभित्र बसेका प्रत्येक हामी खोलाको किनारमा रोपेको, हाम्रा खोला, हाम्रो पानी, हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँको किनारमा रोपेका तपाईँ अनि म, जसले है हरियाली दिन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइल्याउँदैन, जसको पात कहिले ओइल्याउँदैन। धेरै शब्दहरू चाहिँ बाइबलमा चाहिँ अलङ्कारिक पाराले लेखेका हुँदो रहेछ है। मैले याद गरिरहँदा यो अलङ्कार हामीले बुझ्नुपर्छ, एउटा कुरो भन्दा अर्को बुझ्नुपर्छ। जसको पात कहिले ओइलिँदैन, अलङ्कारलाई के भन्छ इङ्ग्लिसबाट, के भन्छ? फिगरेटिभ स्पिच भन्छ होइन। मेरो अङ्ग्रेजी कमजोर छ, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् है। फिगरेटिभ स्पिच, अलङ्कार, अलङ्कार शब्दमा जसको पात कहिले ओइल्याउँदैन, तपाईँ अनि म जहिले पनि हराभरा हुन्छ भन्ने कुरो। र त्यसले जे पनि गर्छ त्यो कुरामा त्यो सफल हुन्छ। यसलाई फेरि गलत पाराले चाहिँ हामीले बुझ्नु भएन है। जे पनि गर्छ, हामी संसारसित जे पनि गर्छौँ त्यसमा सफल हुन्छ भनेको होइन है। फेरि हामी कतिचोटि बाइबल बुझ्नै जान्दैनौँ। त्यसले जे पनि गर्छ, कसले? त्यो धर्मी मानिसले। धर्मी मानिसले संसार कुरो गर्छ? गर्दैन। दुष्ट कुरो गर्छ? गर्दैन। तर प्रभुलाई महिमा दिने कुरो नै गर्छ। त्यही कारण ऊ ती सबै कुरोमा सफल हुन्छ भन्ने खोजेको हो। र अब यो भयो है, धर्मी मानिसको गुणहरूलाई, चरित्रहरूलाई, क्यारेक्टरहरूलाई हामीले हेऱ्यौँ अलिकति। अब म 4, 5 अनि 6लाई हेर्नेछु, त्यहाँदेखि मेरो वचनलाई म कन्क्लुजनतिर म जानेछु।
र यहाँनिर हामीले हेर्दाखेरि तर के पाउँछौँ भन्दा अर्को क्यारेक्टर दुष्टहरू। तर दुष्टहरू त कस्तो हुँदैन, त्यस्ता हुँदैन भनेर लेखेका छन्। कस्तो हुँदैन? ठिक अपोजिट। हामीले अघि यहाँ हेऱ्यौँ भने बुझिहाल्छौँ, दुष्टहरू त कस्तो हुन्छ? दुष्टहरूको सल्लाहमा हिँड्छ, पापीहरूको मार्गमा खडा हुन्छ, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दछ। अनि आज यस गरी तपाईँ अनि मैले आफू आफूलाई एनालाइज गरौँ, अवलोकन गरौँ आफू आफूलाई, म कस्तो ठाउँमा खडा भइरहेको छु। दुष्टताको चरित्र तपाईँ अनि ममा छ भने तपाईँ अनि म यसै गरी प्रभुमा आफ्नो हृदयहरू खोल्नुपर्छ। दुष्टको सल्लाहमा यी दिनहरूसम्ममा हामी हिँडिरहेका छौँ भने हामीले सल्लाह लिनुपर्ने ठाउँ प्रभुको व्यवस्थाको कुरा हो, प्रभुको वचन हो। यस ठाउँमा हामी आउनुपर्ने समय छ। हामी संसारको मार्गमा छौँ भने जुन चाहिँ दुष्टको चरित्र हो, हामीले हाम्रो मार्गलाई बदल्नुपर्नेछ। गिल्ला गर्नेहरू है, बेकारका कुराहरू, बगमफुसे कुरा गर्नेहरूको सँग छौँ भने यस्तो सङ्गतलाई पनि बाइबलले नकार्दछ। आज यो गुणहरू, यो चरित्रहरू तपाईँ अनि ममा छ भने हामी त दुष्ट दुष्ट रहेछौँ भन्ने कुरा बाइबलले आज, बाइबलको धर्मशास्त्रले तपाईँ अनि मेरो नकारात्मक कुरालाई देखाइदिँदैछ, मेरो नराम्रो कुरालाई देखाइदिँदैछ। अनि अब के गर्नुपर्छ त्यसको सल्युसन पनि बाइबलले नै दिँदैछ। र आजको दिनसम्म हामीले आफ्नो आफ्नो जीवनलाई है विभिन्न प्रकारले जियौँ, तर है प्रभुको वचन तपाईँ अनि मेरो माझमा आएका छ। हामीले हाम्रो मार्गलाई चाहिँ संसारको मार्गबाट अलग गराउनु पर्ने कुरा, दुष्टहरू जस्ता हुने होइन। अनि यहाँनिर दुष्टहरूलाई के भनेको छ भन्दा तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुनेछ। भुस शब्द चलाएको छ, कति जग्गा पराल चलाएको छ। अनि भुस यो पनि एउटा अलङ्कार शब्द नै हो, जसले के बुझाउँछ भन्दा चाहिँ भुसको कुनै महत्त्व हुँदैन, भुस एउटा एकदमै हलुङ्गो हुन्छ, त्यो कुनै कामको हुँदैन र बतास आउँछ अरे, त्यसलाई उडाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, त्यसको नाम निशान हुँदैन। आज दुष्टको कुनै ओजनै छैन प्रभुको दृष्टि अगाडि। हामीले देख्छौँ होला संसारका कुराहरू, उनीहरू अहिले धनाढ्य छ, उनीहरूकोमा पावर छ, पोजिसन छ, सब कुछ छ। हामीलाई लाग्छ होला उनीहरूको ओजन चाहिँ भारी छ, आँधीबेरीले पनि उडाउन नसक्ने जस्ता। तर प्रभुको दृष्टिकोण, हाम्रो बाइबल धर्मशास्त्रको दृष्टिकोणबाट हेर्दा उनीहरूको ओजन चाहिँ भुस जस्तै हलुको छ। बतास आएर उडाउँछ र कहाँ पुऱ्याउँछ पुऱ्याउँछ है, उनीहरूको अन्त चाहिँ राम्रो हुँदैन भन्न खोजिरहेको छ। अनि 5ले भन्दछ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अनि यहाँनिर प्रभुको दोस्रो आगमनको सङ्केत गरिएको छ भजनसंग्रह 1:5 न्यायको दिनमा टिक्ने छैन, किनकि पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। दुष्टहरू जब प्रभुको आगमन हुन्छ नि, उनीहरू चाहिँ प्रभुको अगाडि टिक्ने छैन। र है प्रभुले अघि मैले मत्तीको 4 1:1-11 पढाए, पाठ गर्न लगाए है। त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई दुष्टबाट, शैतानबाट, दियाबलसबाट परीक्षा भएको छ। आज दुष्टको विचार हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई कस्तो कस्तो आज 40 दिनसम्म भोको बसेको व्यक्तिलाई आज खाना उसलाई चाहिँ के भन्नुपर्छ भन्ने कुरो आज अघिबाटै दुष्टलाई त्यो सबै कुरो चलाक, दुष्ट चलाक छ है, उसलाई भन्दछ यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। र प्रभुले भन्नुहुन्छ मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको जीवित के भनेर लेखेको छ? तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। देख्नुभयो, प्रभु येशू ख्रीष्टले वचनको कुरो, परमप्रभुले दिनुभएको वचनको कुरो, धर्मशास्त्रको कुरो गरिएको कुरो छ। अनि फेरि अर्कोचोटि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तपाईँलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। व्यवस्थाको वचन कोट गरेर शैतानले प्रभु ख्रीष्टलाई भनिरहेको छ। यहाँनिर शैतानले, दुष्टले चाहिँ मिसकोट गरिरहेछ बाइबलको वचन, तर येशूले भन्दछ, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। आज दुष्टले प्रभु येशू ख्रीष्टलाई त आज यहाँ छोडेको छैन, तपाईँ अनि मलाई के छोड्ला है? र हामी त्यही कारण हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा चाहिँ प्रभुको वचनलाई गाड्नुपर्छ भन्ने कुरो यो ठुलो उदाहरण अनि चुनौती पनि तपाईँ अनि मलाई छ है। तपाईँहरूलाई अल्छी लाग्दै होला, म अन्त्याउँदैछु अब वचनलाई। र है यहाँनिर अन्तमा हेर्दा, किनभने परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुनेछ, दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ। मार्ग, दुईटा मार्ग, साँघुरो बाटो अनि फराकिलो बाटो। यहाँ मत्तीकै 7मा हामीले 7:13-14 हामी पढ्यो भने पाउँदछौँ। साँघुरो बाटो अनि फराकिलो बाटो, हामी कस्तो बाटो हिँडिरहेका छौँ? साँघुरो बाटो जुन बाटोले जीवन पुर्याउँदछ, फराकिलो बाटो जुन बाटोले हामीलाई विनाशतिर लाँदछ। फराकिलो बाटो हिँड्न सजिलो छ है, संसारसित हिँड्न सजिलो छ, तर क्रुस उठाएर साँघुरो बाटो हिँड्न गाह्रो छ। आज प्रिय हो, तपाईँ अनि मलाई यही चुनौती छ, तपाईँ अनि म कस्तो बाटो हिँडिरहेका छौँ? र हामीले यहाँ दुई प्रकारको व्यक्तिहरूलाई हामीले हेऱ्यौँ, धन्य अथवा धर्मी, परमेश्वरीय व्यक्ति अथवा परमेश्वरहीन व्यक्ति, धर्मी र दुष्ट व्यक्तिलाई हेऱ्यौँ। हामी विश्वासी धर्मीजन भएर कहीँ कतै है बाटो बिराएका छैनौँ कि है? दुष्टको स्वभाव कहीँ कतै हामीमा झल्केको छैन के? आफूलाई निहाल्नुहोस् है, आफूलाई निहाल्ने समय आइरहेको छ। कतिवटा कुरा हामी चाहिँ पुरा सिद्ध अनि पवित्र हुनलाई बोलाएका हौँ। तपाईँ अनि म आज विश्वासीहरू चाहिँ सिद्ध अनि पवित्र हुनलाई बोलाएका हौँ। लेवी 20:26 भन्दछ, तिमीहरू मेरो निम्ति पवित्र होव, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनालाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेको छु। हिब्रू 12:14 भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हामी पवित्र हुनलाई बोलाएको, हामी धर्मीलाई हुनलाई बोलाएको, न कि संसारसँग हामी एउटै हलोमा दाँजिनलाई होइन। हामीले हाम्रो बाटोहरूलाई हामीले चेन्ज गर्नुपर्नेछ। प्रिय, थाहा छैन मलाई तपाईँको जीवनमा यो वचन अनुसार तपाईँलाई कस्तो प्रकारले लाग्यो, के चुनौती पाउनुभयो, के आशिष पाउनुभयो, तपाईँले आफूलाई कुन चाहिँ ट्र्याकमा भेटाउनु भयो मलाई थाहा छैन। अनि यो वचनले आज मलाई पनि काटेको छ, म आशा गर्छु तपाईँलाई पनि काटेको छ। र आज हामीले सेवा सङ्गतिका कुराहरूलाई अघि मैले भने, हामीले चर्च सेवा सङ्गतिलाई चाहिँ कस्तो प्रकारले लिइरहेका छौँ? तपाईँलाई पढ्दाखेरि, मर्दा पढ्दाखेरिको लागि मात्रै लिइरहेका छौँ कि आज हामीले हाम्रो सेवालाई, चर्चलाई हामीले अन्य संस्थालाई जस्तो मेम्बरसिप लिइरहनुपर्छ, हामीलाई पढ्दाखेरि खाँचो पर्छ भनेर हो कि? आज विभिन्न सवालहरू छ। हामीले प्रभुको वचनमा हामीले ध्यान दिन पर्ने कुरोहरू छ यी दिनहरूमा प्रिय हो। आज धेरै मानिसहरूले प्रभुको वचनलाई अवहेलना गर्न थालिसक्यो। आज मण्डलीभित्रैबाट आज वचनको कुराहरूलाई खुम्चाइरहेका कुराहरू हुन थालिसक्यो। अनि यस्तोमा चाहिँ तपाईँ अनि मेरो मार्ग गलत छ भने चाहिँ प्रभुले हामीलाई मौका दिइरहनु भएको छ। हामी धर्मीको मार्गमा, जुन चाहिँ हामीलाई पवित्र हुनलाई बोलाउनु भयो, त्यो मार्गमा आउँ। हामीले हाम्रो मार्गहरूलाई हामीले बदल्नुपर्छ यदि हामी गलत मार्गमा छौँ भने। र म सधैँ मण्डली वृद्धि अनि जागृतिको कुरा गर्न मन लाग्छ। जब यो कुरोहरूको ज्ञान हामीमा छैन, जब प्रभुको व्यवस्थाको कुराहरू हाम्रो हृदयमा छैन भने, पवित्र आत्माको अनुभव, उहाँको भरपुरीको कुराको अनुभवहरू हामीमा छैन भने हाम्रो मण्डली जहिले पनि यसरी जक्रिएरै बस्छ, जागृति हुन सक्दैन भन्ने बाइबलले पनि सिकाउँछ। अनि मलाई पनि त्यही लाग्छ। प्रिय, हामीले हाम्रो गलत मार्गमा छौँ भने, दुष्टको मार्गमा छौँ भने, संसारको मार्गमा छौँ भने हामी हाम्रो मार्गलाई आजै बदलौँ। प्रार्थना गर्नुहोस् तपाईँले आफ्नो जीवनको मार्गहरू बदल्नुको निम्ति। आउनुहोस्, यो वचन मेरो लागि पनि थियो अनि तपाईँको लागि पनि छ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदछु यस समयको निम्ति। मैले छोटो समयमा प्रभु तपाईँको जिउँदो वचनलाई जसरी भजनसंग्रह 1:1-6 हामीले देख्यौँ, दुई प्रकारको क्यारेक्टर भएको मानिसलाई, जुन चाहिँ एउटा क्यारेक्टरमा आज धर्मीको चित्रण थियो भने अर्को क्यारेक्टरमा दुष्टको चित्रण, संसारको चित्रण, जहाँ प्रभु आज सबै कुरो मजाको छ, जहाँ आज सबै कुरो होमिन चाहन्छ, सबै आज अघि आउन चाहन्छ त्यस संसारमा, तर त्यसले हामीले हेऱ्यौँ, त्यसले विनाशतिर हामीलाई लान्छ। त्यसको कुनै ओजनै हुँदैन, त्यो भुस जस्तो हलुका हुन्छ। प्रभुको आगमनको अगाडि त्यो टिक्न सक्दैन। तर प्रभु आज हामी कति प्रभु आज भाग्यशाली छौँ, तपाईँले हामीलाई सही ट्र्याकमा राख्नुभएको छ। हामीलाई धर्मी जन भनेर, धन्यको भनेर हामीलाई कहलाउनु भएको छ। बाबा हामी साँच्चै धन्यको छौँ। हामी यहाँ जतिजना बसेका छौँ, ठुला साना, हामी सबैजना धन्यका छौँ बुवा, किनकि तपाईँको व्यवस्थालाई हामी जान्दछौँ। हामी तपाईँको व्यवस्थामा मनन गर्नमा कमी भएका छौँ भने अब हामी तपाईँको व्यवस्थालाई मनन गर्छौँ, तपाईँको व्यवस्थालाई हाम्रो हृदयमा राख्छौँ, संसारको कुरालाई हाम्रो हृदयमा आउन दिन्न भन्ने कुरो हामी प्रण गर्छौँ। हामी हरेकलाई सुन्नेहरूलाई अनि म आफूलाई पनि तपाईँले सहयोग गर्नुहोस् बुवा। संसारको कुरोहरूले हाम्रो हृदय भर्ने होइन, हाम्रो दिमागलाई प्रभु आज फुटाउने होइन, तर तपाईँको वचनलाई भर्नमा हामी हरेकलाई प्रभु तपाईँले सहयोग गर्नुहोस् बुवा। हामी तीहरूको लागि सम्झना गर्छौँ जोहरू आज हाम्रो मण्डलीमा छैन, आज प्रभु चर्च सेवाका यस भवनभित्र हुन पर्ने हो, उनीहरू छैन, ती प्रत्येकलाई सम्झना गर्छु। उनीहरू हरेकको वास्ता प्रभु तपाईँ गर्नुहुन्छ, तपाईँ चाहनुहुन्छ उनीहरू हरेकजनाले प्रभु आज तपाईँको भवनभित्र विश्रामको दिनमा, तपाईँ विजयी हुनुभएको दिनमा हप्ताको एक दिन तपाईँलाई दिएर आदर गरेको तपाईँ चाहनुहुन्छ। र म ती प्रत्येक प्रियजनहरूको निम्ति प्रार्थना गर्छु, उनीहरूले प्रभु आउँदो समयमा प्रभु तपाईँले उनीहरूको हृदयलाई खोल्नुहोस्, किनकि आज तपाईँले नै सबै कुरो नियन्त्रण गर्न सक्नुहुन्छ। पवित्र आत्मा तपाईँले सहयोग गर्नुहोस्, हामीले तपाईँको वचनलाई प्रभु मनन गर्न सकौँ।
तपाईँको व्यवस्थालाई हामी आदर गर्न सकौँ। ठुलो चुनौती मेरो लागि छ बुबा, ठुलो चुनौती सुन्नेहरूको लागि छ, ठुलो चुनौती आजको मण्डलीलाई छ। धेरैले प्रभु आज वचनलाई अवहेलना गरिरहेको अनुभूति भइरहेको छ बुवा। तपाईँ वचन, तर हाम्रो हरेक संस्था, हाम्रो हरेक मण्डली सेवाकाई चाहिँ वचन केन्द्रित हुनुपर्छ भन्ने कुरो आजको यो अन्तिम दिनहरूमा प्रभु तपाईँ हामीलाई सिकाउँदै लानुहोस्, हरेकलाई सिकाउँदै लानुहोस्। सबै कुरोको निम्ति धन्यवाद दिँदछु। अनि जति वचनलाई प्रभु मैले प्रभु आज बोल्न जानिनँ, सही अर्थ लाउन जानिनँ भने आउँदो दिनमा अझै प्रभु तपाईँले मलाई सिकाउँदै लानुहोस्। सारा आदर भक्ति महिमा तपाईँलाई यो छोटो बिन्ती छु, प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्ट येशूको नाममा, आमेन।